कारणले गर्दा है आउनुहोस्, हामी यो समय चाहिँ हामी सबैजना उठ्नेछौँ। यो समय एउटा छोटो हामी एउटा कोरस गाएर प्रभुलाई आज हामी आराधना दिनेछौँ। अनि भजनहरू तपाईँ सबैले मुखबाट गाइदिनु होला।
परमेश्वरलाई सर्वप्रथम धन्यवाद होस् र उहाँलाई नै महिमा होस्। यो हामीले चढाएको स्तुति, प्रशंसा, धन्यवादले परमेश्वरलाई अनि महिमा पुगेको होस्। र आज विशेष गरेर रासु बाबुको लागि हामी साथमा छौँ र उहाँले जुन कुराहरू अठोट गर्नुभएको छ अहिलेसम्म नगरे भए पनि अब यो वचनको दौरानमा पूर्णता अठोट गर्नेछ म विश्वास गर्दछु। र आज धेरैले यो दिन भेटाउन सकेनन् अनि यो गर्छु ऊ गर्छु भन्नेहरू आज छैनन्, हैन? तपाईँ र म चाहिँ मलाई चाहिँ यो सुन्दर वातावरण, सुन्दर दिन दिनुभयो, सुन्दर जीवन दिनुभयो। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ र हामी परमेश्वरको आशिषमा, निगाहमा हामी छौँ र रहेका छौँ र हामी आफै पनि धन्यवादी हुनुपर्छ। हामीले धन्यवादको जीवन जिउन सिक्नुपर्छ। हामीले धन्यवादको जीवन जिउन कोसिस गर्छन् नि बाहिर परमेश्वरलाई चिन्नु चाहनेहरू, जान्नु चाहनेहरू, धर्म कर्म गर्नेहरू। तर आज हामी त साँचो परमेश्वरलाई पाएको हुनाले उनीहरू अर्कै किसिमको धन्यवाद खोजेको हो नि, तर धन्यवाद उनीहरूले साँचो परमेश्वरबाट पाएका छैन। र आज त तपाईँ र मैले अनि साँच्चै नै धन्यका जीवन उहाँबाट पाएका छौँ र रासु बाबुले पाउँदैछ। र आज यहाँ चाहिँ पुरानो बाइबलहरूमा, पहिला पहिला पुरानो बाइबलमा के मैले देखेको थिइनँ करार भन्ने शब्द। यहाँ करार भन्ने शब्द छ नि, यो करार भन्ने शब्द पहिला नियमहरू लेखिन्थ्यो कि अहिले पनि गिडोन बाइबलमा नयाँ नियम भनेर लेखिएको छ। त्यहाँ 27वटा बुक त्यहाँभित्र पाउँछौँ। र हामीले अहिलेको बाइबलमा लगभग करार भन्ने शब्द हामीले भेटाएका छौँ, मैले भेटाएको छु है। करार भन्ने के हो? प्रतिज्ञा, करार। नियम चाहिँ वडामा मसिना टोलमा झाराखारा लाग्यो भने आज जानु पाएन, त्यसको ठाउँमा चाहिँ केही नगएको अप्सन भएको कारणले भन्ला यति मान्छे उपस्थित नभएको हुनाले यो झाराखारामा उसले यति यति पैसा फाइन तिर्नु पर्ला भन्ला, दिन्छ पनि फाइन, दिला पनि, नजाला पनि, कति त जाँदैन। त्यो किन करार होइन, त्यो नियम हो। नियम त पालना गरे पनि भयो, नगरे पनि भयो, तर नियमभन्दा अर्को शब्द आयो करार भन्ने। डर लाग्छ कि लाग्दैन? मलाई त डर लाग्छ है। करार भन्ने यस्तो शब्द हो, ऊभन्दा माथिको शब्द हो करार भन्ने। र आज त्यही करारमा रासु बाबु भत्किँदैछ। त्यस कारणले अनि नियम माने जस्तो त्यो होइन, करार भन्ने त एकदम डरलाग्दो कुरा हो। तिम्रो साथमा मण्डली परिवार छौँ र तिमीलाई प्रार्थनासहित हामी यहाँ आएका छौँ। तिमीले परमप्रभु परमेश्वरसँग करार बाँध्नको लागि, त्यस कारणले हामी समयको अभावले गर्दाखेरि आज अर्को सेवा पनि हुन्छ, त्यस कारणले हामी सरासर जानेछौँ। अनि रोमीको पुस्तक निकाल्नेछौँ है। हामी रोमीको पुस्तकमा लेखिएको छ अनि रोमीको पुस्तक हामीले निकाल्नेछौँ। 6 अध्याय निकालौँ, 6 र 7 पदलाई पढ्नेछौँ। रासु बाबुले नै प्रष्टसँग पढ्नुहोला, तपाईँले नै पढ्नुपर्छ, पढ्यो भने एकदम राम्रो होला।
रोमीको कति भन्नुभयो?
6 अध्याय 6 र 7 पदलाई पढ्नुहोला।
6:6मा यसरी लेखेको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पाप कमारा नहौ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ।
7 पढ्यो।
7।
आमेन।
आमेन।
यहाँ भनिएको छ पावलले रोमीको विश्वासी मण्डलीहरूलाई भनेको कुरा हो है। यो कुरा चाहिँ के आज परमेश्वरको सामु, मण्डलीको सामु, परमेश्वरको अगाडि आएर हामी मण्डली गवाही छौँ, हामी साक्षी छौँ र तपाईँको कति कुराहरू क्रुसमा टाँगिनु पर्नेछ। क्रुसमा टाङ्नु भएको छ। हजुरको तपाईँको पापलाई बोकेर अर्कोले पाप गर्ने, अर्को मर्नुपर्ने अचम्मको घटना छ नि यहाँ। यो घटना भित्र जाने भने धेरै मार्मिक छ। र अनि हामीहरूले पाप गर्ने र उहाँ चाहिँ हाम्रो साथमा मर्नुभयो। ती कुराहरू 6 पद पढ्नु त फेरि त्यहाँ भनिएको छ, 6 पदलाई मात्रै पढ्नु।
हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ।
अहिलेसम्म रासु बाबु यदि पापको कमरा नै भएर बस्नुभएको छ भने त्यसलाई चाहिँ आज यो करारमा आएको छ। जिउँद्याउन परमेश्वरले तपाईँ र मेरो पापलाई अनि लिएर क्रुसमा 2000 वर्ष अगाडि जानुभएको छ। हामीलाई यति मात्रै हो, हामीले आत्मा स्वयं भएर बिसाउनु पर्यो। भावनाले कसैले गरे, कसैले यसो गर उसो गर भनेर होइन। शिक्षा दिने कुरो के हो भन्दाखेरि बाइबलमा परमेश्वरले भनेको शब्दलाई हामीले भनिदिने मात्रै, एउटा माध्यम मात्रै हो। बाँकी कुरा आत्मा स्वयं भएर यो घटना हाम्रो जीवनमा भएको घटी कमीलाई परमेश्वरले पुरा गर्नुभएको छ र अनि त्यहाँ पुरा गरिसक्नु भएको छ। उसो हामी करारमा बाँचिएपछि, करारको अगाडि आएपछि, मण्डलीको अगाडि, प्रभु परमेश्वरको अगाडि आएपछि त्यो चाहिँ रहँदैन, पहिले नै रहेको थिएन। आज केवल तिमीले त्यो कुरालाई परमेश्वरमा अनि विश्वासले मात्रै पुग्दैन। मैले अस्ति क्लासमा भन्दै थिएँ, विश्वासले मात्रै पुग्दैन। विश्वासको अगाडि के हुनुपर्छ? समर्पण, भर पर्ने, होइन? आफूलाई समर्पण गर्ने, आफूलाई अनि त्यहाँ चाहिँ अर्पित गर्ने कुराहरू आउँछ। विश्वास त सबैले गरेको छौँ नि, तर तपाईँको लागि परमेश्वरले यो आउन यो गर्नुभएको छ कि रासु, अब तिमीलाई मैले अनि तिम्रो पापलाई अनि मैले क्षमा गरिसकेको छु। तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईँ र परमेश्वरको कुरा हो। आत्मिक कुरा आउँछ यहाँ। यो भावनाको कुरा, इच्छाको कुरा, मनको कुरा अनि शरीरको कुरा होइन। यो आत्मिक कुरा हो। केमा बाँधिँदैछ? करारमा बाँधिँदैछ, होइन? 7मा पढ्नु त, 7 पदले के भन्छ? 7 पदले
किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ।
अब मरिसकेको छ नि। अब त्यो कुरा त परमेश्वरले सबै कुरा 2000 वर्ष तयार पार्नुभएको हो अनि भोगिसक्नु भएको छ। त्यो कुरालाई हामीले लिनु पर्यो, जीवनमा लिनु पर्यो। मेरो निम्ति, म रासोको निम्ति मर्नुभएको, रगत बगाउनु भएको भन्ने कुरालाई अनि आत्मा स्वयं भएर तपाईँको भावनामा पुग्ने होइन, इच्छामा पुग्ने होइन, आत्मा स्वयं भएर अनि के हो? स्वीकार्ने कुरा हो है। त्यस कारणले अनि तिम्रो लागि अर्पित हुनेहरूको लागि विश्वास गरेर मात्रै होइन, समर्पण हुने भर पर्नेहरूको लागि परमेश्वर मर्नु भएको हो। उहाँमा म मरे। अब तपाईँले भन्नुपर्छ, उहाँमा म मरे, येशू ख्रीष्टमा म के गरे? करारमा भनिदिएछौ नि। अब यी कुराहरू संसारको सबै कुराहरूबाट म मरे भन्नुभयो। अनि 3 पद, त्यसैको 3 पद पढ्नु त, 3 पदमा के भनिएको छ? अब तपाईँ उहाँमा मरे भन्ने कुरालाई प्रमाण गर्नुको लागि यहाँ चाहिँ अब मर्नु, पानीमा डुबिन्छ, त्यो एउटा तपाईँले संसारको सबै कुराबाट म सबै कुरा म मेरो प्रभु क्रुसमा मेरो पापलाई लिएर जानुभएको छ र अब म चाहिँ मेरो संसारको मेरो विचार, मेरो सबै कुरा उहाँमा अधर्म सबै कुराहरू अनि बाट म मरेँ भन्नु हो। र त्यसपछि 6 पद, 3 पदलाई पढ्नु, 6 को त्यहाँ के लेखेको छ?
3मा यसरी लेखेको छ, के तिमीहरू जान्दैनौ हामी सबै जातिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। 3मा चाहिँ
4 पनि।
4मा यसरी लेखेको छ, फेरि म पढ्छु। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
आमेन। यहाँ चाहिँ अब तपाईँले सोच्नुपर्छ कि म जसरी र उहाँसँग पानीमा यो एक प्रकारको स्याहान मान्नुपर्छ। स्याहान हो यो। पार्थिव शरीरलाई जब संसारबाट बिदा हुन्छ, मर्छ, पार्थिव शरीरलाई दबाउँछ नि, माटोले दबाउँछ। त्यस्तै अब तपाईँ चाहिँ संसारको सबै कुराबाट अनि छुटेर, त्यागेर, समर्पण भएर अनि भर परेर, विश्वासले मात्रै होइन, त्यो विश्वास त छँदैछ, तर त्यो कुराहरू अनि तपाईँ उहाँसम्म मर्नुभयो, उहाँसँग गाडिनुभयो र त्यो कुराहरू अब संसारदेखि म चाहिँ सबै परमेश्वरलाई मन नपर्ने कुराहरूबाट म उहाँलाई नै दिन्छु भन्नु हो। उहाँलाई नै म, तिमीले सक्दै सक्दैनौ, मैले सक्दै सक्दैन, तर आत्मा स्वयं भएर त्यो कुराहरूलाई हामीले परमेश्वरलाई दिन्छौँ भने, हामी परमेश्वरलाई दिन्छौँ भने त्यो कुरा परमेश्वरले जान्नुहुन्छ र तपाईँको आत्मिक कुराबाट गरिएको कुरा चाहिँ परमेश्वरले लिनुहुन्छ र क्षमा गर्नुहुन्छ। यदि तपाईँले त्यहाँ भर पर्नु सकिन, समर्पित हुन सकिन भने तपाईँको करार अनि करार चाहिँ अनि बेकार हुन्छ। त्यस कारणले पहिलो आफूले आफूलाई मानिलिनु पर्यो, म उहाँसम्म गाडिँदैछु, मर्दैछु, मरेपछि गाडिँदैछु भन्ने कुरालाई यहाँ बुझाउँदछ। उहाँसँगै अनि म मारिएको छु। अब त्यो कुरा अगाडि गएर 4 पद र 5 पद पढ्नु है। अब फेरि तल्लोपट्टि।
4मा यसरी लेखेको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अनि 5मा यसरी लेखेको छ, यदि
होइन, 4 र 5, 5 पद पढ्नु, 5 पद।
5 पदमा, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ।
हामी यो कुराहरू अब करारमा जाँदैछौँ, करारमा बाँधिँदैछौँ। र योभन्दा पहिला के के कुराहरू हाम्रो जीवनबाट नहुनुपर्ने कुराहरू परमेश्वरमा हाम्रो जीवनबाट असम्भव कुराहरू परमेश्वरमा राखिदियौँ भने, किनभने उहाँले त्यो हाम्रो घटी, हाम्रो कमीलाई देख्नुभएको छ नि। र हामीले सक्दैनौँ भनेपछि यति मात्रै त सक्नु पर्यो। करार बाँध्दाखेरि, करारमा जानुभन्दा अगाडि म चाहिँ यो मबाट असम्भव कुरा प्रभु तपाईँकै हो भन्नु पर्यो। उहाँसँगै अनि सँगै हुनु पर्यो, उहाँसँगै हुनु पर्यो। र मात्रै हामी मृत्युबाट, पानीबाट जब पानीमा चुप्लुङ्ग लान्छौँ भने फेरि हामी उठ्छौँ। त्यो चाहिँ एउटा परमेश्वरसँग म सँगै मरे र सँगै जीवित पनि भए भन्नु एउटा प्रतीक, परमेश्वरले यो प्रतीक चिन्हहरू हामीलाई राखिदिनु भएको छ, शिक्षाहरू राखिदिनु भएको छ, होइन? त्यस कारणले अन्तिम पढ्नेछौँ है, हामी अन्तिम पद पढ्नेछौँ। र हामी त्यसो गरेपछि हामी उहाँ चाहिँ जसरी उचालिनु भयो, म उहाँसँगै बौरी हुनेछु, उहाँसँगै उचालिनेछु भन्ने कुरालाई अनि बुझाउँदछ। एफिसीको त्यसको पछाडि निकाल्नु है, एफिसीको 2 अध्यायको 6 पदमा लेखिएको छ।
हुन्छ, म पढ्नेछु अब 6:2मा।
2:6।
र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
र हामीलाई परमेश्वरले यस्तो उपाय, यस्तो योजनामा राख्नुभएको छ। तिमीले आज पानीको बप्तिस्मा पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पानीको बप्तिस्मा यो कार्य, यो विधि प्रभु येशू आफैले राख्नुभएको विधिमा तिमी करार बाँधिनेछौ, होइन? यहाँ भनिएको छ। यो कुराहरू चाहिँ एकदमै र उहाँसँगै हामी अनि हामीलाई उठाउनु भयो र अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसालिनु भयो भनेर यहाँ हामी उहाँसँग रहने रहेछौँ भन्ने कुराहरू यहाँ चाहिँ बताइएको छ। अन्तिम पढ्नेछौँ। यो कार्यविधि गरेर अगाडि चाहिँ हामी धेरै कुराहरू गर्नुपर्छ। अगाडि पढ्नेछौँ है। एफिसीको 4-5 अध्याय 14 पद पढ्नु। अब उसो जब परमेश्वरमा जीवित हुन्छ भने हामी मण्डली परिवारलाई पनि हो, यो सबैलाई हो, हामी एक एकलाई हो। 14 पद पढ्नु, 5:14 पद।
यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू, जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले येशूहरूलाई प्रकाश दिनुहुनेछ।
यहाँ चाहिँ हामी बप्तिस्मा ल्याउँदै गर्नेहरूलाई पनि यहाँ सल्लाह सुझाव छ। हामी सबै मण्डली परिवारलाई हामी जब अनि हामी निद्रा भन्ने कुरा एउटा के हो, बाइबलले के हो भनेपछि यो सुस्तहरूको लागि, सङ्गति नगर्नेहरूको लागि, होइन, सङ्गति नगर्ने, वास्ता नगर्नेहरूको लागि। अब परमेश्वरले यत्रो काम गर्नुभएपछि हामीले उहाँले दिएको आज्ञालाई शिरोपर गर्नुपर्छ है। शिरोपर गर्नुको लागि के हो, के के गर्नुपर्छ भन्ने कुरा हामीले यहाँ सुत्ने कुरा भनेको होइन कि आत्मामा सुतेको कुरा, मर्ने कुराहरूलाई भनिएको हो यहाँ। त्यसैले यस्तो भनिएको छ, जब यस्तो भनिएको छ भने त्यो चाहिँ व्यवस्थाको पुस्तकहरूबाट आएको हुन्छ। एकदम खतरा कुरो हो यो। अनि यही निद्रामा परेकाहरू जागर भनेर भनेको छ। जाग्नु पर्यो। अब हिजोसम्म अघिसम्म हामी कस्तो चालमा हिँड्थ्यौँ भनेपछि हामी त्यो फरक गर्नुपर्छ। हाम्रो बोली चाली, हिँडाइ उठाइ बसाइ लवाइ खवाइ हाम्रो टोटली यहाँ गाडी नै छ है सबै। अनि परमेश्वरमा त्यो कुराहरू हामीले राख्दैछौँ, तिमीले राख्दैछौ र तिमी दिएको मान्छे अबको उपरान्त उसोको जीवनको चाल कस्टाउनुपर्छ भन्ने कुरालाई यहाँ हामी सबैलाई जनाउँदछ। यो कुराले जागर मरेकाहरूबाट उठ, होइन। हामी कतिपय कुरामा हामी विश्वासी बप्तिस्मा लिएको हुन्छौँ, विश्वास ग्रहण गरेका हुन्छौँ, सङ्गति आएको हुन्छौँ, फेरि मुर्दा जीवन हाम्रो हुन्छ, मुर्दा सङ्गति भइरहेको हुन्छ। त्यस्तो होइन, यो त भित्रबाट आउने कुराहरू हुन्। यहाँ चाहिँ उठ र मौका दिनुभयो तपाईँ र मलाई, र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। उहाँको प्रकाशमा हामी प्रकाशलाई पछ्याउने, उहाँको कदमलाई पछ्याउने व्यक्तिहरू हामीलाई परमेश्वरले बनाउनु भएको छ। आमेन।
आमेन।
वचनलाई म यति राख्छु, बाँकी समय अनि छोरालाई दिन्छु है म।
परमेश्वरमा हाम्रो पुरानो जीवन गाडिएर नयाँ जीवन पाएर नयाँ जीवन दिएर जिएको व्यक्तिहरू हामीहरू हौँ, होइन? त्यही कारण आज हामी आफूले आफूलाई पनि निहाल्नुपर्ने यो मौका र समय पनि आएको छ। र विशेष गरेर र यो समय आज वचनबाट पनि धेरै कुराहरू आज प्रभुले राजु बाबुसँग बोलिसक्नु भएको छ, होइन? र अहिले चाहिँ अब हामी यो हाम्रो प्लेटफर्मको कार्यक्रममा अगाडि जानुभन्दा अघि बाबुलाई उभिन म लगाउँछु है, उभिनु। र केही कुराहरू म सोध्दैछु। अहिले मण्डली परिवार यहाँ गवाई हुनुहुन्छ र विशेष गरेर अहिले जुन ब्याप्टिजम लिनुको लागि अहिले तिमीलाई बजैले करकाप गर्नुभयो कि अथवा कसैले करकाप गर्नुभयो कि अथवा कसैले प्रलोभन दिए कि अथवा कसैको करकापबाट हो कि त्यो तिम्रो सो इच्छाबाट तिमीले ब्याप्टिजममा लिनुको लागि तिमी तयार भएको छौ?
आफ्नै हृदयदेखिबाट आयो अनि मेरो इच्छा नै सो इच्छा हो के अरे बप्तिस्मा लिन्छु नै भनेर अघि हिँडेको आँटेको छु।
आँटेको छु।
त्यही हो।
हुन्छ, है, हामी ताली बजाउँछौँ। यो चाहिँ एउटा गवाई पनि हो, होइन? किनभने आज उपरान्त अब हामीले यो एउटा विचार गर्नुपर्छ, रासुले चाहिँ आफ्नो हृदय र सो इच्छाले है प्रभुमा चाहिँ म पूर्ण रूपमा समर्पण हुन्छु भनेर इच्छा राजी गरेको कारणले गर्दा आज म आफूले यी कुराहरू राख्नु भएको होइन। त्यही कारणले गर्दा यो हामी कसैलाई पनि दुर्गा नहोस् कि कसैलाई प्रलोभन दिएर अथवा कसैले यी कुराहरू आश्वासन दिएर गरेको कुरो होइन रहेछ भन्ने हामीले अहिले भाइको मुखबाट हामीले प्रमाण पाएका छौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र विशेष गरेर आज यहाँ हाम्रो तिनजना हुनुहुन्थ्यो, विशेष गरेर हाम्रो बिना, बिनिसा पनि हुनुहुन्थ्यो। तर बिनिसा पनि मम्मीसँगै अब प्रार्थनामा बस्छु भन्ने कुराहरू हामी सुन्नु बस्ने अरे भन्ने सुनेको कारणले गर्दा बजैले पनि बिनिसासँगै लिने भन्ने कारणले गर्दा आज दुईजना चाहिँ अलिक पछि हुने भएको छ यो बिनिसा अनि बिनिसाको बजै होइन। र आज रासु बाबुलाई हामी यहाँ पानीको बप्तिस्मा दिन लागिरहेका छौँ। र आउनुहोस्, हामी सबैजना यो समय उठ्नेछौँ। हामी रासु बाबुको लागि प्रार्थना गर्नेछौँ। प्रभुले रासु बाबुको लागि त्यो शक्ति, त्यो सामर्थ्य प्रभुले दिनुभएको होस्। त्यो निर्णय, जुन निर्णय लिने अधिकार बाबुको जीवनमा थियो, छोड्नुभयो प्रभुले। त्यो निर्णय लिने काम उहाँमाथि उहाँले लिनुभएको छ। र आज बाँकी जीवन पनि कसरी जिउन पर्ने प्रभुले सहायता गर्नुभएको उनको लागि हामी सहायताको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँको अगाडि फेरि पनि हामी आएका छौँ पिता। प्रभु, आज हामी विशेष गरेर प्रभु रासुको लागि आज हामी तपाईँको उपस्थितिमा प्रार्थना गर्न आएका छौँ। प्रभु, आज आज प्रभु तपाईँ परमेश्वर छोरालाई प्रभु यो जीवनको यात्रामा प्रभु तपाईँले आफ्नो अधिकार प्रभु बेला भएर प्रभु आज छोरालाई साथमा हामी उभिएका छौँ। आज प्रभु साँच्चै तपाईँले आफ्नो छोरालाई जुन तयार पार्नुभएको छ, आज एक दिन मात्र होइन प्रभु, आजको यो समय मात्र होइन, तर आज उपरान्त जीवनमा प्रभु यो छोरा आफूलाई तयारी बनाउँदै जीवनको धेरै लामो यात्रामा थकित अवस्था हुनसक्छ, लड्न पर्ने अवस्थाहरू हुनसक्छ, तर हरेक अवस्थामा छोरा उठाउँदै उठाउँदै तपाईँको राज्यमा अघि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ, छोरा तयार भएको छ। अब हामी बाँकी समय अब हामी पानीमा जानेछौँ, तपाईँ हाम्रो साथमा हुनुहोस् प्रभु। यो छोराले गरेको निर्णयहरूमा तपाईँ परमेश्वरको प्रभु आफ्नो उपस्थिति त्यो राजी तपाईँले राख्नुहोस्। धन्यवाद सबै विषय धन्यवाद दिन्छौँ र फेरि पनि बाँकी समय तपाईँको हातमा राख्दै सबै आशिष र तपाईँको अनुग्रह र तपाईँको साथ माग्छौँ। हामीलाई बाइबलले प्रभु येशू प्रभुको नाममा
आमेन।
सक्नुभएको छ होइन। र अब उपरान्तको जीवन जुन प्रकारले जीवन जिउनको निम्ति तिमीले निर्णय लिँदैछौ, तिमीले बोल्ने कुराहरूमा, तिमीले हेर्ने कुरामा, खाने कुरामा, हरेक कुरालाई आज प्रभुमा तिमीले राख्नुपर्ने भएको छ होइन। र यो समय निर्णय गरेको छौ र हामी आशा गर्छौँ तिमी आफ्नो पूर्ण रूपमा स्वतन्त्र प्रकारले तिमीले आफ्नो निर्णय आफूले लिएका छौ। आमेन। र हुन्छ, तिमी यता फर्किनु हुन्छ। म यो समय आउनुहोस्, यो समय मण्डली म बाबुको लागि प्रार्थना मागिदिनेछु, प्रभुको उपस्थिति मागिदिनेछु। अनि हामी सबैले है बाबुको साथमा रहेर यो छोराको निम्ति तपाईँले मनमा प्रार्थना गरिदिनु। आज यो पानीमा देखाउनुको निम्ति मात्र नभइकन जसै तिमी एउटा पानीमा डुब्दैछौ अहिले होइन, पानीमा डुब्दैछौ, मेरो पुरानो सबै कुराहरूलाई म येशू ख्रिस्टमा चाहिँ मैले मारेको छु, मैले डुबाएको छु, मेरो सबै कुराहरूलाई चाहिँ परमेश्वरमा मैले समर्पण गरेको छु भन्ने एउटा यो घोषणाको यो चाहिँ एउटा प्रतीक हो होइन। त्यही कारणले गर्दा तिम्रो पुरानो कुराहरू सबै कुरा बितिगएको छ। तिमीले हृदयमा चिन्ता लिने कुराहरू, मनमा चिन्ता लिनेको, ला मैले यस्तो गरेँ उस्तो गरेँ, केही पनि रिग्रेट भन्ने कुरा छैन। किनभने अब तिमी संसारको लागि चाहिँ तिमी चाहिँ अहिले अब मर्दैछौ र ख्रिस्टमा नयाँ भएर जब जसै तिमी पानीबाट बाहिर आउँछौ तिमी ख्रिस्टमा नयाँ हुँदैछौ है त। हुन्छ, म तिम्रो लागि प्रार्थना गर्नेछु। स्वर्ग शक्तिमान पिता, साँच्चै यो छोरा तयारी अवस्थामा छ। हामी बारम्बार यो छोराको लागि प्रार्थनाद्वारा प्रभु आज हामीले छोरालाई तपाईँमा समर्पण गर्दैछौँ, तपाईँलाई हामी सुम्पँदैछौँ यो छोरालाई। प्रभु यो छोराको जीवन आज तपाईँको हातमा हामी सुम्पेका छौँ। यो छोराले जुन निर्णयहरू गरेको छ, यो निर्णय प्रभु आज तपाईँबाट नै आएको छ, हामी विश्वास गर्छौँ प्रभु। आज कसैको ललाइ फकाइमा होइन, कसैको जबरजस्तीमा होइन, केही कुरा पाउने आशामा होइन, तर तपाईँ परमेश्वरलाई उद्धार र मुक्तिदाता दिनुहुने परमेश्वर सँगैमा क्रुसमा टाँगिएको छु, शरीरमा अनि आत्मामा सबै कुरामा म गाडिएको छु, चिहानमा गाडिएको छु र फेरि पनि म येशू ख्रीष्टसँग जीवित भएको छु भनेर प्रमाण गर्नलाई प्रभु येशू आज पानीको बप्तिस्मा लिने तयारी अवस्थामा छ। प्रभु हामी धन्यवाद दिन्छौँ छोराले गरेको निर्णयमा। प्रभु तपाईँले आफ्नो छोरालाई प्रभु पूर्ण रूपमा तपाईँले स्वीकारिसक्नु भएको छ। प्रभु यो छोराको बाँकी जीवनको प्रत्येक कदमहरू, प्रत्येक यात्राहरू तपाईँमा हामी सुम्पन्छौँ। प्रभु तपाईँले आफ्नो छोरालाई उठ्दा बस्दा हिँड्दा डुल्दा तपाईँको शक्तिले प्रभु आफ्नो छोरालाई भरिकन आफ्नो छोराको जीवनमा तपाईँको प्रभु उपस्थिति राखिदिनुहोस्। धन्यवाद प्रभु, यो समय आफ्नो छोरालाई तपाईँको नाउँमा हामी ब्याप्टिस्मा दिन गइराखेका छौँ। तपाईँले आफ्नो उपस्थिति राख्नुहोस् र तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। पानीको बप्तिस्मा दिँदैछु। प्रभु तपाईँले ग्रहण गर्नुभएको छ, म विश्वास गर्छु। येशू प्रभुको नाउँमा आँखा चिम्लो गर, पुरै डुब ल। ल 1 2 3। पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा। हामी ताली बजाउँछौँ। ताली बजाउँछौँ। धन्यवाद प्रभु, हामी धन्यवाद दिन्छौँ। यो छोरा नयाँ प्रकारले तयारी भएको छ। यो छोराको पुरानो मनुष्यत्व गाडिएको छ। यो छोरा तपाईँसँगै जी उठेको छ। हामी यो पानीको प्रतीकबाट हामी यो घोषणा गर्दछौँ।
Oh, sure.
धन्यवाद। यो छोरालाई नयाँ जोस, नयाँ उमङ्ग, अहिले पानीबाट बाहिर निस्किँदै गर्दा नयाँ अनुभव दिइसक्नु भएको छ छोरालाई। हामी धन्यवाद दिन्छौँ प्रभु, यो छोराको साथमा तपाईँ रहनुभयो, यो छोरालाई यो मौका दिनुभएको लागि धन्यवाद। बाँकी उसको जीवन तपाईँको हातमा राख्दै सबै आशिष माग्छौँ। हामीलाई माया गर्नुहुने एकमात्र येशू प्रभुको नाममा ताली बजाउँछौँ।
आमेन। ताली ताली ताली।
ल। बधाई।
छ प्रभुलाई धन्यवाद। यसरी नै पिता पुत्र पवित्र आत्माको बप्तिस्मा कार्यक्रम सकिएको छ। अनि यसरी नै हाम्रो गुरुजनहरूले परमेश्वरको बाट आएको आज्ञालाई पुरा गर्नुहुन्छ। अनि धन्यवाद, पुरा भिडियो हेर्नुभयो। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने काजल पुन युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय मसीह। नमस्ते।